Hey guys, good morning, welcome to another video. र अहिले चाहिँ हामी सुन्दरी जल जान लागेको छौँ। हाम्रो दुईजना आफ्टर 3 इयर्सको प्लानिङ पछि हाम्रो ट्रिप सक्सेसफुल हुन लागेको छ।
3 इयर्स।
र सिजन चाहिँ भन्न सक्दैन, बट केशव र मेरो चाहिँ 3 वर्ष भएको प्लान बनाउन लागेको। अस्तिदेखि हामी एक हप्तादेखि हामी यो प्लानमा एक्टिभ थियो। एक हप्तादेखि डेली जाने आने भन्दा भन्दै, भोलि भोलि भन्दा भन्दै आज हाम्रो टर्न आएको छ। र अब जान र बाहिर
घुमिरहेको
खालि खोल मात्र छ।
भ्लगमा लिएन।
गाइस, पङ्खा हेर्न सक्नुहुन्छ, बिना त्यो के अरे त्यो भित्रको बिना फ्यानको पङ्खा।
स्पिड चलिरहेको।
र अब चाहिँ यो हल्का यो यति फास्ट घुमिरहेको कि हजुरहरूलाई देखिरहेन होला। त्यसपछि अब हामी चाहिँ जान्छौँ सुन्दरी जल। अब चाहिँ उतै गएर मेन कुरा चाहिँ हामीले सामानहरू केही किनेको छैन, न पानीको बोतल न नास्ता स्न्याक्सहरू।
दोकानहरू
दोकानहरू भएन भने केशव जोशीले पनि पिडा खान्छ। खालि ब्याग बोके हिँड्यो, एउटा पानीको बोतल चाहिँ किनेको छ, सो बिर्सिहालेँ। सो गाडी चलिसक्यो एन्ड our hike begins. ती दुईजना बसेको गफ भने म चाहिँ एक्लो।
केटाहरूलाई गफ दिइरहेको।
सो गाइस, सुन्दरी जल बस पार्क चाहिँ पुगिसक्यो र राइट हामी नास्ता खान आएको एउटा होटलतिर। अब यसो चिया सिया समोसा डोनटहरू खान आएको। अगाडि सिजन यता बसेको छ, भर्खरै बिचरा सुतेको, बाटाबारी पुरै सुतेर आएको केशव। हजुर, दुध चिया, दुध चिया तिनवटा। र केशव चाहिँ अहिले यहाँ वासरुम गएको छ न, यहाँ मोबाइल तान्दैछ भिडियो बनाउन। केशव चाहिँ अहिले वासरुम गएछ। अब चाहिँ हामी चाहिँ जानेछौँ सुन्दरी जल माथि ओखरेनी वाटरफलमा। Let's see कस्तो हुन्छ हाम्रो ट्रिप, फर्स्ट ट्रिप हो। र युट्युबहरूतिर यसो बाटोको रिसर्च गर्दा त मैले देखिसकेको थिएँ कस्तो कस्तो छ, हल्का फुल्का हल्का फुल्का भनौँ। र त्यो मन्दिर सन्दिर के के रहेछ भित्र। ब्याकग्राउन्डमा आवाज आयो क्या धेरै छ्या। सो हाम्रो खानाको चाहिँ पहिलो लट, त्यसपछि चिया र चिया आउन बाँकी, चिया मात्रै आउन बाँकी छ। यहाँ समोसा डोनट।
डाटा निकाल्न।
अझै बन्द यहाँ राति जङ्गल चल्दैन उसले नेट।
अहिले देखाउनु परेन गाइस।
डाटा निकाल भन्दा चाहिँ इन्स्टाग्राममा इन्स्टेन्ट हाल्नको लागि हट।
हाइकिङमा जाँदै गाइस हामीहरू। यो।
सो केशव चाहिँ आइसक्यो वासरुमबाट र हाम्रो नास्ता नि आयो, हाम्रो नास्ता नि आइहाल्यो। डोनट, समोसा, चनाचना, चिया सिया। र यो बिचरालाई वाइफाई कनेक्ट गर्नुको हतार भयो, इन्स्टाग्राममा स्टोरी हाल्नु पऱ्यो अरे, यहाँ घुम्न गएको हतार भइसक्यो केटा। हँ? के परेन? ए पऱ्यो पऱ्यो, हाल हाल।
पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो, हाल्नु ल। सो हाम्रो नास्ता चाहिँ भयो र हामीले अब खानेकुरा किनेको 1000-1500 रुपियाँ खाने खानामा ल्याम्म लागिसक्यो।
यत्र 1500, 1000 कति यो देखा, यो देखा।
हँ? ए।
भाइ, भाइ, यो देखा।
इन्ट्रो।
यो गाइस, आज हामी आइरहेको छौँ हाइकिङमा होइन? हामी कहाँ गइरहेको? रानीबारी, रानी पोखरी।
रानी
कुन ठाउँ हो यो?
इन्ट्रो बिगारिदियो यार यसले यार।
कुन ठाउँ हो यो? कुन ठाउँ हो? कुन ठाउँ हो यो? कुन ठाउँ हो?
ओखरेनी वाटरफल।
पोखरेनी वाटरफल गइरहेको गाइस। आज हामी वाटरफलमा पानी, यही गाइस सानो वाटरफल।
सानो वाटरफल, त्यो वाटरफलको मिनी भर्जन। र अहिले आवाज चाहिँ हाम्रो ब्याकग्राउन्डमा आइरहेको छ।
गाइस, अब हामी बाटै बाटो जाने हो होइन, बाटै बाटो, सिधै बाटो बाटो। गाइस, अर्को वाटरफल भेटियो।
सो रोक्न।
उता देखा न।
सो हामी चाहिँ अब ओखरेनी वाटरफलतिर तर्फ लागिरहेको। अरे हिँड्न यार भर्खर।
ए यार, बनाइदिनु।
हाम्रो यस्तो वाटरफलको मिनी भर्जन चाहिँ यहाँ छ। यहाँ पनि एउटा झरनाहरू चाहिँ बगिरहेको छ। बनाउँछु अहिले, रोक्न यार।
ए यार, भ्यू गइहाल्यो कि।
त गेट इन्ट्री हुन पाएन, अहिले डेन्जर डेन्जर छ क्या त अगाडि, हिँड्न। सो आउनु पाएन सिर्जन भण्डारी भिडियो मात्र पाएन। छोड न, म बनाइरहेको छु क्या, म बनाइरहेको छु, निक्छ रोक्न।
कस्तो हेला बनाउँछु भनेको।
रोक्न यार, यो वाटर एकछिन रोक्न, छोड न।
यो वाटरफल होइन गाइस, यो
यो म्यानमेड हो, म्यानमेड नै होला, किनभने त्यो ड्याम स्याम बनाए I think man-made नै जस्तो लाग्यो।
भिडियो
नेपाल विद्युत प्राधिकरण।
सो गाइस, अहिले हामी कहाँ पुग्यो?
रानी पोखरी।
कहाँ हो यार यो यार, बिर्सिहाल्छ फेरि नामै। सिन्धुली।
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 सो गाइज, यो हो पाइप, अनि त्यहाँ छ झरना, देख्नु भयो कि नै? देख्ने आएन, देखिया।
माथि हो कि?
कता जाने अब? यो सामान त्यो एकचोटि झोलामा भ्लगमा दाइ यार, एकचोटि सामान समात्ने एकचोटि।
साइकल रेन्ट लिनुपर्छ।
समात। ए, अहिले अगाडिबाट समात्छु कि म? अहिले समात्छु कि म समात्छु?
बाइक रेन्ट लिएर अलग कुरो थियो यार।
गाइज, अहिले हामी सिधै माथि माथि जानु हो।
के बोल्दैन फेरि?
किन बोल्न लागेको? अहिले हेर्नु, अगाडि गएर कस्तो बोल्छु। केटी छ गाइज। यता कि उता गर्छ त यार।
गाइज, हामीहरू यत्रो माथि उकालो चढिरहेछौँ। खोइ माथि हो कि तल हो थाहा भएन यार।
पिक्चर माथि हो? सोध्न भनेको यसो।
कता हो निशान?
अब गुगल।
मुनि हो कि? ए माथि जा, माथि जस्तो बाटो हुन्छ त्यतै जाने हो क्या। अब घुम्ने भनेको यही हो। ल गाइज, हामी यत्रो उकालो चढ्दैछौँ होइन, डाँडो।
पुगे पुगे।
अनि यो पाइप चाहिँ के को पाइप रहेछ? पानी खाने पानीको पाइप रहेछ क्या हो होइन? हो त्यही होला। ल भ्लगर निशान्त रावत भ्लग दुग्रिरहेछन्, अनि उसको भाइ चाहिँ यहीँ उभिरह, खोइ किन हो किन हो किन। ल औ त्यो निशानले छोप्नु पऱ्यो होइन। ल निशान्त, ल गाइज होइन, यत्तिको भ्यू चाहिँ हुनुपर्छ के। ल हेर्नुहोस्, यत्रो चढेर आएको अब होइन, यतिमा थाकिसक्यो। अब माथि चढ्दा कस्तो होला ल भन्नुहोस् त पहिला। गाइज हामीहरू एउटा उकालो चढ्ने बित्तिकै थाकिसक्यो होइन।
कति सुतेको छैन अब। मर्ने भयो।
अब चाहिँ फेरि अर्को उकालो छ आयो। अब यसलाई कसरी उकालो चढ्ने? अहिलेसम्म घरदेखि बाहिर ननिस्केको मान्छे डाइरेक्ट पहाड चढ्न आएको छ।
को ए?
म के म तिमीहरू थाहा भएन है।
ए।
मनी मनी हो है।
म त होइन है।
सास फुलिसक्यो कि।
म दौडा दौडै हो।
अब यसरी कहाँ हुन्छ त नि गाइज?
त्यसो भए हिँड यार।
यो मान्छे होइन जतिखेर नि भिडियो बना भिडियो बना भनिरहेछ कि। अब के गर्ने यसलाई? उकालो चढ्न पाएन, फेरि आइसक्यो। ल ल ल ल, भिडियो बनाउला नि त माथितिर।
अन्त म
ल फेरि उकालो चढ्नु परिसक्यो है। ल गाइज, निशान्त रावत भ्लग हट त यतिको। ल गाइज, यति राम्रो राम्रो फुल छ है।
100 इनाम दिन्छ तँलाई।
त मलाई बोक्न।
थाकिसक्यो क्या अब यति चढ्दाखेरि।
म थाकेन है।
यति राम्रो राम्रो भ्यू छ है। यति यति।
म कराटे खेलेको तर यो काम छैन जस्तो।
निशान्त रावत भ्लग।
हामी सिगापुर।
गाइज, यो सानो भाइले अब गर्मी भइसक्यो, हुडी खोल्न थाल्यो। यत्तिको गर्मी चाहिँ हुन्छ क्या उकालो चढ्दाखेरि। अब अर्को भ्लगर निशान्त रावत फेरि अब खोल्न थाल्यो उसले पनि कपडा चाहिँ। गाइज
गु निक्लिसक्यो।
राम्रो राम्रो नजाराहरू देखिरह होइन। यत्तिको चाहिँ हुनु पऱ्यो क्या काठमाडौँ भन्ने बित्तिकै हाइकिङ स्पटतिर। ल गाइज, सब थाकिसक्यो यति चढ्दाखेरि है। अब चाहिँ अझ चाहिँ माथि उकाल्नु जानु छ क्या अझ माथि। ल गाइज, अब चाहिँ यत्तिको चाहिँ हुनुपर्छ कि नजारा होइन। अङ्कल हजुर नि गइरहनु भएको हाइकिङ?
हजुर। राम्रो छ माथि।
ए जति जहाँसम्म जान्छ।
जहाँसम्म पुगिन्छ यहाँदेखि।
गोसाइकुण्ड पुग्ने हो।
अँ।
गोसाइकुण्डमा त 4 दिन लाग्छ।
4 दिन लाग्छ? ल ठिक छ, 4 दिनको भयो।
ल नि त, जस्तो भयो थाकिन्छ नि त।
अब मैले के भन्नु, मैले भनेको राम्रो कुरा।
ए हजुर यहीँको होइन?
म यहाँ बसेर पहिले ट्रेकिङ काम गरेको हो।
लोकल हो?
अब लोकल हो कि बोकल हो कि ब्रोइलर हो कि त्यो मलाई थाहा छैन।
अँ।
हरेक कुरा भनिन्छ। यहाँबाट गोसाइकुण्ड जानु त 4 दिन लाग्छ यहाँबाट। यहाँबाट चौतारा पुग्नुपर्छ फेरि। त्यहाँ बास बस्नु पऱ्यो।
गाइज त पनि जाने सिन आइज।
गाइडलाई बोला न यार।
ओके अङ्कल, यहीँ हिँडे हिँडे हुन्छ है।
म हिँडेको हिँडेको म पुऱ्याइदिनु।
पुऱ्याइदिनु।
पुऱ्याइदिनु भने कहाँ हामी आएको फाइदा भयो।
साह्रो पर्छ।
गाइज, हाम्रो हाइकिङ स्पोटतिर एन्ट्री भइसक्यो।
मेरो टिकट तिमीहरूलाई टिकट पर्छ।
अब चाहिँ उकालो चढ्नु ल नि त निसान, अब चाहिँ होइन।
हुन्छ।
हुन्छ।
I didn't know. I'll show you back.
Okay. Okay, come back. ओए भाइ, come back.
Follow me.
Follow.
Follow me.
Yes.
मेरो त टिकट पर्दैन।
पर्दैन।
मेरो पर्दैन।
त्यही त, त्यही त होइन।
मेरो बहिनी यो टिकट काट्नु।
यता हो, यता।
कहाँ यता? यहाँ?
त्यो टुरिस्टको होइन, त्यो टुरिस्ट।
यहाँ।
टिकट काट्नु म थाहा हुन्छ नि यहाँ।
ल यहाँ तिनजना काटौँ त।
यता हो। कति रे?
म त्यो लाउँदै हिँड्दैछु नि नानी।
अँ, तिनजना कति भयो?
तिनजना।
कति भयो?
300 अरे क्या। जल्दी जल्दी।
यहाँ गर्नु त माथि
हाम्रो स्पोन्सर जल्दी पैसा निकाल्नुहोस्। ए, सयको नोट रहेछ यार।
1000 रुपियाँ नलिनु नि त, ए, अब त्यसो
गाइस, निशानले मेरो पैसा सकिसक्यो है। अब चाहिँ
एटिएम गर्नु।
कसै गर्नु त यहाँ तर भ्याउनु त 3-4 दिन सुन्दरको यो जल।
सुन्दरी जल।
I think I'll show you back me.
हो।
हरेक कुरो बोल्नु म त यहाँ मलाई टिकट पर्दैन।
हो।
अङ्कल हिरो होइन।
म हरेक कुरो थाहा हुन्छ कि यहाँको कालेर गोरे थियो खोइ।
अँ।
त्यो कम त भिड तर लाइन बसेको।
हो।
यता चाहिँ यो
यसो यो ठाउँमा एउटा फोटो खिचाउनु नि त।
ए, यता होइन, माथि हिँड्नु, माथि यो पसल छ, त्यहाँदेखि अर्को पसल भेट्दैन।
हो।
I think
पसलमा चाहिँ के गर्ने हो र?
होइन, आफ्नै सिट छ।
हो।
ओए, के छ फोटो खिच्दैन?
अर्को त्यहाँबाट लास्ट पसल।
फोटो खिच्दैन ओए।
अँ।
म तिमीहरूलाई झर्ना देखाइदिन्छु।
ल।
भिडियो बनाउने एउटा।
बनाएकै छ।
यो जलमा I think I'll show you back me. I'll show you.
Follow back uncle, uncle अगाडि।
होइन, मैले राम्रो भनेको छु।
हो।
गल्ती काम भन्नु।
Always right.
भनेको यो सुन्नु पर्छ क्या।
अनि
कहाँबाट बस्छ?
गाइस, झर्ना हेर्न आएको, बट बाटामा सुखिया झर्ना देखियो, ड्राई वाटरफल।
झर्ना हो?
हल्का त्यो रेनी सिजनमा कस्तो भरिन्छ नि त। एकछिन। सो पुरा पसिना पसिना भइसक्यो र अझै चढ्न धेरै नै बाँकी छ।
तेरो बाला झोला खामा अब।
समात्ने एकछिन अरे।
कस्तो मान्छे।
र this struggle is real. पुरा पसिना पसिना भइरहेको छ हामीहरू।
त्यही त भनेको, पालो भनेको हेर।
तिनटैको हालत खराब छ। समात्न एकछिन, यो झोला समात भने लिङ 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 गरेर आएको छ।
ए, ल्याङ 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 होइन, म यत्रो भारी छ हो।
टिङ टिङ टिङ। र
होइन, भ्लग बनाउँछ।
सुन्दरीको जलमा।
अनि?
Think I'll show you back and come back me. Hello. भन्नु त्यही त हो नि, अनि के त भन्नु मेरो?
अनि हो त सही।
भन्नु त्यो मलाई सक्दैन। म त बाजे जस्तो बाउ जस्तो मान्छे त्यहाँ उ त्यो केटीहरूलाई त मैले भन्नु मिल्दैन।
हो, मिल्दैन।
हरेक कुरा यस्तो दिमाग अब भरे।
यार, यस्तरी भुतुको हेर्न भिडियो फर्काइहाल्छ।
ल ल, भन भन भन।
मलाई यस्तै ब्याग लगाएको छ गाइज।
यहाँ भर्खर मैले।
So this is the stairs.
हो, अब यो थाकेर यात्रा भएर त यार।
एकछिन एकछिन रेस्ट गर्नु पऱ्यो नि।
रेस्ट यहाँ कति रेस्ट
गाइज, यत्तिकै बाँदरहरू यत्तिकै
टापोलाई विचार।
आइरहेको झम्टिन है गाइज।
हो हो। झरनाहरू यत्तिकै छ है होइन। अनि
ओ झोलामा त झोला यी समाजमा अगाडिदेखि लिएर आयो म।
झम्टिन्छ कि उही। ल त्यत्तिकै रोकिराख्नु त्यही अङ्कल, सो मान्छेहरूलाई त्यही आइरहेको हुन्छ नि। लु आए आऊ आ। हो त्यस्तै सेक्युरिटी गार्ड गर। गाइज माथि एउटा बाँदर छ है, खाना खाइरह, ऊ आइरह के।
बाबा अङ्कल छोडिदिनु।
अँ त्यत्तिकै बसिराख्नु अङ्कल, कहाँ जाऊ है। ओ त्यत्तिकै राखिराख्नु, आउँछन् मान्छे।
आएको नि आयो अरे।
उही
हेर त झर्ने मोबाइल धर्नु भएन।
यतिका यार। हजुर
त झर्दा ठिक छ, मोबाइल झर्नु भएन है।
गाइज यिनी अङ्कल के हो छोड्दै छोड्दैन नि त के हो। अँ फोटो अब वहीँ खिचौँ यत्तिको नजारा चाहिँ हुनुपर्छ क्या होइन। अनि अङ्कल चाहिँ खै किन आइज न माथि एकछिनमा खिच्ला, आइन आइ। यत्तिकै सुन्दरी जल आउँदै हुनुहुन्छ भने यत्तिकै खानाहरू काँक्राहरू यत्तिकै राखेर हुन्छ बेच्नलाई होइन। अनि यो चाहिँ कुन चाहिँ मन्दिर जस्तो छ होइन, शिव मन्दिर जस्तो छ शिवजीको होइन।
ढोक्छु त भिडियो बनाएर।
जा भिडियो बनाएको छ।
यसरी फ्रन्टबाट रोकेर क्या, रोकेर।
के गाइस पसिना पसिना भइसक्यो है, चाहिँ हिँड्नुपर्छ क्या। अनि यो चाहिँ झर्ना बाटो होइन, चिसो पानी छ क्या, चिसो पानी छैन। आउँदाखेरि यत्तिकै गर्नुपर्छ, मुखसुख धुनुपर्छ क्या। हाम्रो युट्युब च्यानलको मालिक होइन, उसको कन्टेन्ट चाहिँ मैले बनाइदिइरहेको छु कि है आज चाहिँ। ल भयो भयो भयो, हिँड हिँड। अब यत्तिकै मुख धुनै बस्यो भन्दाखेरि कतिखेर पुगिन्छ कतिखेर नै। अब काँक्रा खानुहुन्छ भने यत्तिकै यहाँ बस्नुहुन्छ। खाने हो है, खाने हो
नारियल खाउँ न।
नारियल खान्छ।
काठमाडौँ जानु मैले काठमाडौँ किन ल्याउँला।
नारियल कसरी दिन्छ?
काँक्रा कसरी रे? 50 रुपियाँ एउटा। ए के गर्ने ल दिनु त। हँ
अङ्कल यहाँ आउनु, काँक्रा खाउँ।
ल किन छैन?
हेलो अङ्कल,
पिरो हाल्नु नै, पिरो पिरो हाल्नु, थोरै थोरै हाल्नु।
आउनु काँक्रा खाउँ।
कति भयो अङ्कल?
फ्रेस भइन्छ आउनु के।
अब चाहिँ अलिअलि थाकिसक्यो है, अब काँक्रा खानु लाग्यो। त्यो बिचदेखि चिरिदिनु न एउटाको।
खाने
यसको बिचदेखि चमत्कार, यसको बिचदेखि चिरिदिनु न।
पहिला यो यसलाई पनि बिचदेखि चिर्दिनु न।
चिरेन र
त्यो अङ्कललाई दिनु।
गाइस हामी काँक्रा खान थालेको है।
कन्टेन्टको लागि के के गरेन, पैसा नै खर्च गर्नुपर्छ।
गाइस अब फेरि हामी उकालो चढ्न थाल्यो। सुन्दरी जल water park, Okarni water park waterfall होइन।
अब यहाँ माथि पो ठुलो बङ्गलो भएको।
अझै माथि चढ्नु छ कति धेरै। यत्तिकै सिँढी चढ्दै जाने भने उहाँ गएपछि थाकिन्छ अनि बस्ने।
सही भनेको
खानु मैले त उता बादल राखिदिएको।
अङ्कल अङ्कलले छोडो आउन।
खल्लो खल्लो त खल्लो छ।
आउनु अङ्कल कहाँ हराउनु भयो यार?
हेत्तेरिका चुप्ला घुँडा आजी चुप्ला घुँडा भयो।
सबसे पहिले बोल्नु यहाँबाट त्यो
समात्यो बादलले।
गाइज बाँदरले समातिसक्यो मान्छेहरूलाई, हाइकिङ चढ्ने मान्छेहरूलाई। ऊ त्यो डाँडो छ नि अघि मुनितिर, हामी चाहिँ निस्किसक्यो त्यहाँदेखि है, बचेर। बचाउन चाहिँ युनि अङ्कलले बचाउनु भयो। हजुर सकिन्न त, सकिन्न, यहीँ सकिराखेनौँ।
जान्नु हजुर।
केशव, केशव, प्लान
खै किन? ल ठिक छ, छुट्यो है, साथ छुट्यो।
घुर्कीलाई यार।
कहाँ यार? ए त्यहीँको बस, यहीँको बस्ने होला भने कि तिमी? अँ होइन, बल्ल बल्ल छुट्यो है। फेरि ल। राउत अब कति माथि चढ्ने अरे?
मेरो बस्ता।
घरदेखि फर्स्ट टाइम निक्लेको छु है हाइकिङ डाइरेक्ट। ल यतिमा थाकिसक्यो, अझै कति माथि चढ्नु छ डाँडा। यहाँनिर राख्दैछु, बाँदरले आएर खायो भने हो, नत्र यस्तै हो।
प्लास्टिक थोरै त हो यार।
मैले खान सकेन क्या गाइज, किनभने थाकियो क्या, सास सासै आयो। के भयो?
यो बोकको हाल्ने यार, म आफूले झ्याउला चढ्ने यो।
झोला बोक त बोक त नि त बोक, यस्तो भइरहेको क्या। ऊ अङ्कल अगाडि पुगिसके। ए ओए अगाडि पुगिसके। अङ्कल कति चाँडो पुग्नु भएको? ए अँ, मलाई लाग्यो त ढिलो भयो भनेर। अँ ओके वेट, ओके बसिराख्नु एकचोटि रेस्ट गर्नु होइन? ए
यो जमानामा म ट्रेकिङ काममा त यस्तो भरेको बनाएको छु नि।
ए
अब यो माथि आर्मी क्याम्प टिकट कोसँग हातमा छ?
टिकट ऊ त्यसरी छ।
एकजना माथि उसलाई मात्रै गर्छ।
हो।
हामीलाई 3 दिन छ भने मेरो त पर्दैन।
अँ पर्दैन।
अब
ल ल माथि जाउँ।
अब फोटो खिच्नु जहाँबाट गर्नु।
ल।
अहिले गौ या ब्याक मी। म त हिँड्नु पर्ने के म त भन्छ।
Okay we follow you.
ओए अगाडिबाट।
कहाँबाट?
अगाडिबाट म।
अहिले सर्प आउँछ, जोगा आउँछ, यहाँ चाहिँ हेर्नु।
ए के छ? ओए मैले त हाफोटी ल्याएको छु यार, हाफोटी लाउनु पर्ने।
सो गाइज होइन होइन हजुर अङ्कल होइन। ल गाइज।
बना त, बना त भिडियो।
सो गाइज अहिले हामी होइन कहाँ गइरह, नाम बिर्सिहालेँ यार।
सुन्दरी जल।
सुन्दरी जलमा।
ओकर्नी वाटरफल।
के कोकर्नी?
ओकर्नी।
ओकर्नी वाटरफल गइरह हो। आज हामी हाइकिङमा हो। अनि हामी तिनजना आएर हो, म, मेरो दाइ केशव, अनि त्यसपछि एउटा अरू दाइ छ निशान्त रावत। हामीहरू आयो हाइकिङमा। अहिले हामी धेरै माथि पुगिसक्यो, मस्त तलबाट नदी बग्दैछ, वाटरफलहरू। अब माथि हामी मेन वाटरफलमा आएको छौँ। गाइजहरू धेरै हिँड्नु पर्दो रहेछ, ट्र्याक लास्टै रहेछ होइन, धेरै छ।
धेरै धेरै भन्दा नि अब थोरै छ भनौँ।
धेरै हिँडिसक्यो होइन। ल अनि हजुर अङ्कल हाम्रो गाइड है।
ओके। यो कस्तो छ यो?
ल कस्तो कस्तो लागिरह निशान?
यो सुन्दरी जल।
कस्तो लागिरह?
रमाइलो भइरह हल्का। अब त हिँड्दा हिँड्दा नि मलाई त्यो के भन्छ आदत परिहाल्यो।
यहाँ त यो गुराँसको फुलहरू यहाँनिर नभेट्ने।
हो खाली कुरा भन्नुभयो।
अब मैले के भन्नु?
हामी
पानी गयो भने
एउटा कुन चाहिँ ओकर्नी झरना वाटरफल भन्नेको बोट भन्ने ब्रिज चढ्दैछौँ होइन। आइरहन् तिनीहरू। निशान्त रावत भ्लगर को पछाडि चाहिँ हो।
पानी गयो, पानीमा गयो भने मोबाइल।
ल गाइज, यो अलि पुल चाहिँ अलि अर्कै छ कि खोइ किन किन अर्कै लागिरहेको के हो के हो अचम्मको।
मोबाइल कहाँबाट निकाल्नु अरे? पौडी काट्नुमा हजुर मोबाइल कहाँबाट निकाल्नु होला?
हामी फेरि अर्को डाँडो चढ्नुपर्ने हो क्या हो त्यो माथितिर।
मोबाइल गयो भने के गरौँ होला भनेको मैले।
होइन ठिकै छ, उतातिर खोला छ खै के।
वाटरप्रुफ हो।
धेरै धेरै देरसम्म राख्न मिल्दैन, फेरि एकैछिन।
ओइ
माथितिर।
So what's up guys, welcome. र अहिले चाहिँ हामी छौँ चिसो पानीमा, यता साइनबोर्ड देख्न सक्नुहुन्छ। र चिसो पानीमा हामी के भन्छ भने चाहिँ त्यहाँ ओख्रेनीको त्यो गेट हुन्छ नि, त्यहाँदेखि त्यहाँ हामी भिडियो बनाउँदै आइरहेको थिएँ, म फोटो खिचौँ भनेर ठ्याक्क गएको, पुलिसले वहाँ दिएन क्या, त्यो भिडियो सिडियो नखिच भनेर आर्मीले। सो फोटो फोटो सब बिल्ली हान्नु पऱ्यो। र अब चाहिँ हामी ओख्रेनीको साइडतिर ओख्रेनीतिर लागिरहेको।
अब अहिले चाहिँ हाम्रा केटाहरू अगाडि छन् र हामी चाहिँ एकदम थाकिसकेका छौँ। शरीरको सब एनर्जी हुन्छ नि पुरै ड्रेन भइसकेको छ।
मेरो त केही भएन है।
अर्को सिजनको केही भएन भन्छ, त्यसो त्यसले पुरै बाटो ब्याग बोक्नेवाला छ। र मेरो कपडा चाहिँ अर्को कलरको थियो, पसिनाले भिजेर पुरा डार्क, यसलाई पिङ्क नै भनौँ, पिङ्क टाइपको डार्क पिङ्क नै हुन लागेको जस्तो छ। थकाइ लागिसक्यो डेन्जर। र अहिलेसम्मको एक्सपिरियन्सले भन्दा राम्रै भइरहेको छ। Let's see अब माथिसम्म के हुन्छ कसो हुन्छ, सही सलामत पुगिजाऊँ त्यति आशा राख्छु। र तिन दुईवटा त दौडिरहने। हा हा हा, it's time for water break. थकाइ लागिसक्यो, पानी सानी खाने अब।
भर्खर स्टार्टिङ भएर।
भर्खर स्टार्टिङ भयो हाम्रो गाइड।
त्यहाँबाट यहाँ।
सो हामी चाहिँ यो कुना यताभित्र तल पुरा जङ्गलै जङ्गल कस्तो आएको हेरेर यस्तो ढलान छ क्या पुरा, त्यहाँदेखि चढ्दै चढ्दै आएको। सो अब चाहिँ हामी यता माथिपट्टितिर लाग्नुपर्छ। यतातिर के हो थाहा भएन। अब यतातिर त सायद।
भऱ्याङ भऱ्याङ चढेर उकालो।
सो आफ्टर अ लङ टाइम हामी भर्खरै यो सिधा बाटो हिँड्न पाएको छौँ, नत्र हामीले खालि यो उकालो, उकालो, ओह्रालो होइन, उकालो उकालो मात्रै चढिरहेको त्यत्रो देरदेखि हामी लगभग 1 घन्टा ननस्टप हिँडेको। 1 घन्टा हामीले उकालो मात्रै चढ्यो। स्टार्टिङमा चाहिँ मलाई बहुत गाह्रो भयो थियो। स्टार्टिङ जब फर्स्ट उकालो आयो म त ए सानो सानो म सक्दैन जस्तो फिल भयो, बट हिँड्दै जब गएँ तब हल्का शरीरलाई पनि के भयो, खुट्टाहरू खुलेका थिएनन् कि ल ल खुट्टाहरू चाहिँ राम्रोसँग खुलेका पनि थिएनन्। त्यसपछि अहिले मजाले खुले। अब चाहिँ हामी सिधा बाटोमा छौँ र अब म केशवको भिडियो बनाउँछु।
तिन पानीको काठ खुट्टा माया माया हो तोहरो। गाइज परा हो मलाई धोका दिन तिमीसँग बस्छु तिम्रो माया तिमीलाई यो झिल्के पर्यो। रोक्न। चाहिँ पारी ससु ससुरा अगाडि घुम्न गाडी फरार लेहेङ्गा र साडी यहाँलाई चाहिँ पारी सासु ससुरा अगाडि घुम्न लाने फरा के यो माया हो तिन पानीको चार खुट्टा दायाँ बायाँ हो त तिमी आफ्नो तरू पराया हो।
सो गाइस, यो जिरेले ब्याग नबोकेर म यसरी ब्याग बोक्दैछु। पछाडि राखेर बोकेको थिएँ, पछाडि यो पसिनाले सब भिज्यो कि मेरो कपडा पुरा भिजिसक्यो। सो अगाडि अब
पोलिथिन हालेर खानुपर्छ।
ऐसेलु मैले अस्तिको भिडियो हेर्दा ऐसेलु खान लाग्यो।
आलु पोखरा।
आलु पोखरा भन्नु त।
भएन, कपाल हुन्छ यो लिएर फल्ने त्यहाँ।
आलु पोखरा हुँदैन?
अब हुन्छ हुनु त यहाँ धारा पाउँछ ए।
आइज न।
एउटा मात्रै धर्ना गर।
सो गाइज, अहिले चाहिँ हामी यहाँ सुन्दरी जल झर्ना गएर यहाँ बाटो बाटोमा छौँ र मैले चाहिँ अहिले के देखेँ भने चाहिँ यहाँ हेर्नु है प्लास्टिकहरू खाएर। सो गाइज, जति पनि जना आइराख्नु भएको छ, first of all it's my humble request कि यस्तरी फोहोर चाहिँ नगर्नु होला। यो पनि एउटा के भन्छन् टुरिस्ट साइट, टुरिस्ट साइट भन्दा नि एउटा हाइकिङ साइट जस्तै हो र यसलाई हल्का राम्रो सफा सफा राख्ने हजुरको कर्तव्य हो। फोहोर प्लास्टिक त यहाँ चाहिँ हामीले पनि ल्याएको छौँ ब्यागमा चिप्सहरू, बट खाने आफ्नो ब्यागमै प्लास्टिक हालिदिने नि त। सो फोहोर चाहिँ गर्ने काम नगर्नु न ल है। फोहोरको कुरा गरेँ त एक साइडमा चाहिँ फोहोर देखिसकेको छ र यसरी यो झिल्लीमा यहाँ राख्नुभन्दा त कमसेकम ब्यागमा हालेर आफ्नो त्यहाँ लगेर फाल्दा राम्रो हुन्छ। र अब अझै अगाडि फोहोर देखिसक्यो। यो कुरा चाहिँ अब कहिले I think यो कहिल्यै सम्भव छैन कि कुनै पनि ठाउँलाई त राम्रो पोल्युटेड भन्छु, राम्रो पोल्युसन फ्री बनाउनको लागि मान्छे हुन्छ नि, 100 मान्छेमा एकजना त फोहोरी त्यो फोहोरी भन्दा त्यो नराम्रो निस्किहाल्छ क्या। सो यस्तो अबदेखि चाहिँ हजुरहरू घुम्न जान लाग्नुहुन्छ कहिले नगर्नु होला। अब I don't know कि हामी चाहिँ कति घन्टा हिँड्नुपर्ने हो। हामी 8 बजीदेखि हिँड्ने हो सायद, 9 9:30 भइसक्यो अब चाहिँ। तर बाइकहरू चाहिँ जाँदो रहेछ सायद है। अरे बसै जाँदो रहेछ त ल। केटा बस जाँदो रहेछ त, थाहा भयो त बसमा चल्ने
बुकिङवाला बस।
बस आउँछ भन्दाखेरि मैले भने अर्को यो तिनवटा बस आउँछ।
मस्त बस। तिनवटा? ए
आउनु जानु।
ए ठिकै छ, बसमा गएर त्यति मजाको सिनको उ चाहिँ लिन पनि पाइनँ, त्योभन्दा राम्रो त मस्त हिँड्दै आऊ।
ओहो क्या दामी देखिरहेको, यस्तो जङ्गलै जङ्गल।
भिडियो बनेको छ, फोटो त्यसै फोटो खिचिरहेको छु।
भयो।
सो आफ्टर स्पेन्डिङ टाइम छ लगभग 30 मिनट जति हामीले यहाँ स्पेन्ड गरेँ, नास्ता सास्ता खाएँ। यो पछाडिको चाहिँ मैले बनाएको, त्यहाँ ढुङ्गाले आफ्नो नामले लेखेको छु एनआइएस निसु भनेर, र उता केशवहरूले त साइडतिर बनाएन। र अब चाहिँ हामी जानेछौँ त्योतिर, त्यो झर्नातिर। र त्यो झर्ना हामी अघि हेरेको 7 किलोमिटरभन्दा बढी टाढा थियो यार, हालत खराब हुनेवाला छ। अब चाहिँ हामी जान्छौँ।
फोटो नि खिच्दै एउटा दुइटा।
सो अझै त लामो जर्नी छ र बट हामी चाहिँ अहिले एउटा राम्रो ठाउँमा आएको छौँ। ब्याकग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड यता त झन् डेन्जर आएको छ यार, के छ फोटो चाहिँ। ओए तिमीहरू फाइट खेल, म रेफ्री। सो सिर्जन र केशव अब चाहिँ लडाइँ खेल्न लागेका छन् कराते, र अब त्यसमा अब म चाहिँ बन्ने छु रेफ्री।
भिडियो नर्मल बोलेको भिडियो बोलेको भिडियो बनाउँछ होला। अरे बोलेर के एक्सन गाना होला।
ल ओए मा।
निशान पछाडि हेर।
सो गाइज पहाडहरूमा आएपछि एउटा ड्यु एउटा स्प्राइट यो चाहिँ बिर्सिनु भएन है। ल त ल केशव सिप जल्दी जल्दी। ल मलाई देखा।
माउन्ट भन्न दिनुहोस् माउन्टेन ड्यू, डर के आगे जित्दै।
ल तेरो माउन्टेन ड्यू, तेरो माउन्टेन ड्यू होइन भाइ मेरो। अब मेरो खिच भयो त।
ल
भयो? माउन्टेन ड्यू डर के आगे जिते। बरु केशव एक। सो हामी चाहिँ ए यसको नाम के थियो पनि बिर्सेँ मैले।
ओखर्नी
हँ के भने
वाटरफल भन्दै हो यो।
कुन वाटरफल भन्न?
ओखली
ओखली
ओखली झर्ना माछाले
ओखली
ओखर्नी।
ए अँ। So guys this is the Okharni झरना। हामी फाइनली कति घन्टा हिँडेको पुगेँ, बट त्यति राम्रो छैन जति सोचेको थिएँ, तर ठिकै छ। तर त्यत्रो 14-15 किलोमिटर डिजर्भ त गर्ने थिएन walking, but it's okay. So Joshi भाइ भ्लग कम्प्लिट गर भनेको सर्न सकेन। अब चाहिँ म अहिलेको लागि यति नै, बाई बाई। अब म एकछिन फ्रेस हुन्छु। सो यही थियो हाम्रो यहाँसम्मको सफर। 5 मिनट हामी यहाँ रेस्ट गरेँ, यताउता हेऱ्यो। अब चाहिँ हामी फर्किन लाग्यो। उतातिर एउटा ठाउँ मैले देखाएँ, त्यहाँ स्विमिङ गर्ने भन्दैछ, स्विमिङ गर्न जान्छौँ। जुत्ता लाउँदै केटो हाम्रो स्ट्रगल गर्दै, यति स्ट्रगल त मैले आफ्नो इक्जामको बेला पनि गरेको थिएन। सो अब चाहिँ हामी रिटर्न जान लाग्यो। यहाँनिर खै के डिफ्रेन्ट टाइपको एउटा किरानीहरू आइरहन्। एप्रोक्स हामीले 5 देखि 10 मिनट पनि टाइम उतो गरेर पनि त्यति राम्रो पनि खासै थिएन। अब चाहिँ सरासर अब हामी घरतिर जाने। केशव हिँडेर जान सकिने होइन यार त्यत्रो, अब त यार हिँड्न सकेन भने अरू। सो म खल्तीमा हाल्छु मोबाइल। 3 2 1।
गाइस, फोन ल्याउन बिर्सेर रहेछु।
So guys, that's all for today. बोल्न सक्ने ताकत पनि बचेको छैन। एप्रोक्स हामीले 28 किलोमिटरभन्दा बढी हिँडेको छौँ। 28 किलोमिटर, लगभग 25देखि 28 नै पुग्दा हुन्छ। अब इन्डमा पुगिसक्यो भनौँ, थोडा हल्का फुल्का हिँड्नु छ। त्यसो खुट्टाको हालत हेर्नुहुन्छ, उहाँ घिस्री घिस्री हिँडिरहेको छ।